जसले काम राम्रो गर्छ त्यसको साथ लाग्छु हामी। तर पनि एकदम भन्छु म, अब 25 वर्ष एसडिएफ सरकारमा पनि अब त्यो मिन्तु गएको दैला पनि देखेन। अब चाहिँ हामी गरिब जनताले पनि दैलामा टेक्नु पाउँछु होला भन्ने आशा छ। हामीले देखेको मात्रै भन्छु, हामी चाहिँ अरेर झरेको कुरा चाहिँ सुन्दैन। काम गर्यो त्यही मन परेर म चाहिँ जोइन गरेको हो। मेरो खुल्यामा मेरो चाहिँ अब कसैलाई केही भन्नु छैन, म एकदम नीति सिद्धान्त चाहिँ मैले एकदमै मन परे, म एसकेएम पार्टी जोइन गरेँ, मेरो खुसी। तर अहिले हाम्रो अप्पर सुब्बामा चाहिँ कतिवटा काम भएको छ, एउटा रोधी घर बन्यो, हामीले एउटा कमिटी सेन्टरहरू यस्तो बनाएको छ, हाम्रो क्लब घरहरू पनि दिएको छ हामीलाई। अझै हाम्रो डिमान्ड छ गुम्पा पनि बनाइन्छ होला भन्ने हामीलाई धेरै आशा छ।
गर्नु है कतिको।
राम्रो गर्नुभएको छ नि, अब के भन्नु, राम्रो काम गर्नुभएको छ। उसकै काम गरेको अनुसारले त हामी जोइन गर्दैछु, म गर्दैछु।
नमस्कार दर्शकवृन्द, जुन हाम्रो यो समावेशी कार्यक्रमको जुन अन्तर्वार्ताको सिलसिला छ, म लगायत मेरो सहयोगी शीतल सोताङ राई लगातार हामी यहाँ जति पनि आज समावेशी हुनुहुने हाम्रो स्थानीय जनता पञ्चायतहरूसँग हामी बातचित गरिरहेछौँ र अहिले हामी नामथाङ रातिपानी समष्टिको छुबा जुन परबिङ भन्ने जो तपाईँहरूले सोध्नु भएको छ र छुबाको पञ्चायत साथै तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। वर्तमान विपक्षी पार्टी र पूर्व मन्त्री पूर्व विधायक जीएम गुरुङको बहिनी हामीसँग समक्ष हुनुहुन्छ सेती माया गुरुङ र उहाँसँग पनि आज उहाँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभएको छ विपक्षी एसडिएफ पार्टी त्यागेर है। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई एसकेएम दर्पणमा स्वागत छ है। तपाईँ आज है विपक्षी एसडिएफ पार्टी त्यागेर एसकेएममा सामेल हुनुभएको छ र तपाईँको दाजु त विपक्षीमा है एउटा नेता पनि हुनुहुन्थ्यो पहिले है, अहिले अब पूर्व विधायक पूर्व मन्त्री हुनुहुन्छ। तपाईँ आज के सोचेर चाहिँ एसकेएम पार्टीमा सामेल हुनुभयो?
होइन, अहिलेको वर्तमान सरकारले चाहिँ धेरैवटा काम चाहिँ जस्तो मुखले वचन गर्छ त्यस्तै काम गर्छ होइन, त्यही कारणको लागि त्यही मन परेर मैले जोइन गरेको।
हजुर,
आज हामी जस्तो एउटा सानो मान्छेको नि, ठिकै छ, तपाईँले नाम सुन्दा त म ठुलो मान्छे हो होइन, फ्यामिली, तर एउटा छ्यारीको रूपमा चाहिँ एउटा बिरुवा रोप्यो भने कस्तो हुन्छ त्यही अनुसारको काम भएर चाहिँ म चाहिँ यता जोइन गरेको हो। तर म यति नै भन्छु, हाम्रो बिएस गोले साहबको चाहिँ भनाइ र गराइमा चाहिँ एकदमै छिटो, जस्तो वचन गर्छ त्यस्तै काम गर्छ।
गरिहाल्नुहुन्छ।
अप्पर सुब्बामा धेरैवटा काम भयो होइन, हामीले देखेको मात्रै भन्छु, हामी चाहिँ अरेर झरेको कुरा चाहिँ सुन्दैन। काम गर्यो त्यही मन परेर म चाहिँ जोइन गरेको हो। मेरो खुल्यामा मेरो चाहिँ अब कसैलाई केही भन्नु छैन, म एकदम नीति सिद्धान्त चाहिँ मैले एकदमै मन परे, म एसकेएम पार्टी जोइन गरेँ, मेरो खुसी। मैले गरेँ, म सघाउँछु, मलाई चाहिँ विश्वास गर्नु तपाईँहरूले। यदि फल्ना फल्ना यस्तो त्यस्तो चाहिँ भन्नु पाउँदैन, म चाहिँ विश्वास गरेँ। मेरो गोले साहब चाहिँ मेरो भित्रैबाट नै मेरो भाइ नै हो, मैले पहिला पनि अब थियो सँगै होइन, फल्ना साहब पनि हुनुहुन्थ्यो। तर अहिले हाम्रो अप्पर सुब्बामा चाहिँ कतिवटा काम भएको छ, एउटा रोधी घर बन्यो, हामीले एउटा कमिटी सेन्टरहरू यस्तो बनाएको छ, हाम्रो क्लब घरहरू पनि दिएको छ हामीलाई। अझै हाम्रो डिमान्ड छ गुम्पा पनि बनाइन्छ होला भन्ने हामीलाई धेरै आशा छ। तर पनि एकदम भन्छु म, अब 25 वर्ष एसडिएफ सरकारमा पनि अब त्यो मिन्तु गएको दैला पनि देखेन। अब चाहिँ हामी गरिब जनताले पनि दैलामा टेक्नु पाउँछु होला भन्ने आशा छ। त्यति नै आशा राख्दै आशा छ, कतिवटा दुःख पनि हामी गरिबहरू बुझ्छ होला भन्ने आशा छ। तर ठुलो मान्छे त अब उनीहरू ठुलो हुन्छ, हामी जब भोट आएको बेलामा त हामी थै थै रहेको गर्छ। तर त्यो चाहिँ नभनिदियोस्, हामीले चाहिँ जहिले पनि त्यो सरकारको घर ढोका चाहिँ खुल्ला होस्, हामी गरिबले चाहिँ बोलेको चाहिँ सुनिदिनुपर्छ, म त्यति नै भन्छु।
अहिले चाहिँ तपाईँको सम्माननीय मुख्यमन्त्री र तपाईँहरूको क्षेत्र विधायक माननीय मन्त्री सञ्जित खरेलले चाहिँ तपाईँहरूको जग्गामा चाहिँ कस्तो काम गर्नुहुँदैछ है?
राम्रो गर्नुभएको छ नि, अब के भन्नु, राम्रो काम गर्नुभएको छ।
कतिको
उसकै काम गरेको अनुसारले त हामी जोइन गर्दैछु, म गर्दैछु।
के के चाहिँ गर्नुहुँदैछ अहिले?
अहिले हालमा गर्दैछ हाम्रो गुरुङको समुदायको एउटा हाउस बनाउँदैछ होइन, घर।
हजुर
अब जति पनि त्यो रोधी घरहरू पेन्डिङहरू थियो त्यो पनि बनिँदैछ। देवथान एउटा मन्दिर पनि बनायो होइन, खुदै आँखाले कतिवटा पानीको कामहरू पनि सेङ्सन भएको छ, त्यो पनि गर्नेवालै छ, गर्छु नै भन्दैछ होइन।
हजुर,
सर पनि एकदमै हामीसँग राम्रै छ, क्लोजमै छ। त्यो विकास देख्दा देख्दै चाहिँ हामीले नफरत गर्नुहुन्छ, पाप लाग्छ नि त। जसले काम राम्रो गर्छ त्यसको साथ लाग्छु हामी, म चाहिँ त्यति नै भन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ओके, हवस्।
SKM Darpan, always ahead.